श्री गणेशाय नमः। हर हर महादेव, नमः शिवाय। आज हामी ग्रहहरूको बारेमा अलिकति चर्चा गर्नेछौँ। हामीसँग बृहत पाराशर होराशास्त्र, रावण संहिता, भारतीय ज्योतिष, नवग्रह उपासना र भृगु संहिता यस्ता ग्रन्थहरू छन् यहाँ। र ती ग्रन्थहरूबाट आज हामीले नवग्रहमध्ये ग्रहहरूका राजा सूर्य ग्रहको बारेमा अलिकति चर्चा गर्नेछौँ। आशा छ यहाँहरूलाई यसबाट पक्कै पनि लाभ प्राप्त हुनेछ। सूर्य ग्रह ग्रहहरूका राजा, पृष्ठोदय संज्ञक, पूर्व दिशाको स्वामी, पुरुष, रक्तवर्ण, पित्त प्रकृति, दिवावली र पाप ग्रह मानिन्छन्। सूर्य आत्मा, शरीर, स्वभाव, आरोग्यता, राज्य तथा देवालयको सूचक तथा पितृकारक ग्रह हुन्। पिताको सम्बन्धमा सूर्यबाट विचार गरिन्छ। यद्यपि जन्मकुण्डलीमा उपरोक्त कुराहरूको विचार कुण्डलीका भावहरू, अन्य ग्रहहरूको स्थिति, अन्य ग्रहहरूको दृष्टि आदिबाट पनि गर्नुपर्ने हुन्छ। नेत्र, कलेजो, मेरुदण्ड, स्नायु आदि अङ्गहरू सूर्यको विशेष प्रभावमा पर्दछन्। शिरदर्द, नेत्रविकार, महाज्वर, अतिसार, उदासीनता, अपमान, मान सम्मान आदिको विचार सूर्य ग्रहबाट गरिन्छ। समग्रमा भन्ने हो भने सूर्यबाट आत्मा, पिता, प्रताप, मान सम्मान, सरकारी जागिर आदिको विचार गरिन्छ। सूर्य उच्च राशिमा भएमा पूर्ण फल दिनेवाला हुन्छन्। मङ्गलको राशि मेष राशिमा सूर्य उच्च मानिन्छन्। स्वराशिमा भएमा आधा फल दिनेवाला हुन्छन्। सिंह राशि सूर्यको स्वराशि हो। मित्रको राशिमा भएमा चौथाइ फल र शत्रुको राशिमा भए सूक्ष्म फल, अति कम फल, नाके बराबरमा फल दिने हुन्छन्। सूर्यका मित्र ग्रहहरू मङ्गल, चन्द्रमा र गुरु मानिन्छन्। सूर्यका समग्रह बुध ग्रह मानिन्छन् र शत्रु ग्रह शुक्र र शनि मानिन्छन्। राहु र केतु पनि शत्रु ग्रह नै मानिन्छन्। कुण्डलीमा सूर्य खराब भएमा पितासँगको सम्बन्धमा गडबडी भएको हुन्छ, आत्मबल निकै कम हुन्छ, कुनै पनि निर्णय लिन सकिँदैन, शिरदर्द, नेत्रविकार, नशा सम्बन्धी समस्या, हड्डी सम्बन्धी समस्या, जतिसुकै राम्रो काम गरे पनि अपजस मात्र पाइनु, समाजमा अपमानित हुनुपर्ने इत्यादि किसिमका समस्याहरू देखिन्छन् जसको कुण्डलीमा सूर्य खराब छन्। अब यदि तपाईहरूको जीवनमा यस्ता घटनाहरू घटिरहेका छन्, यस्ता प्रभावहरू देखिरहेका छन्, राम्रो काम गर्दा गर्दै पनि अपजस पाइनु, मान सम्मानको लागि अप्ठ्यारो परिराख्नु, शिरदर्दको समस्याहरू, हड्डी सम्बन्धी समस्याहरू इत्यादिहरू छ भने बुझ्नुहोस् कि कहीँ न कहीँ सूर्य खराब छ र सूर्यको लागि उपायहरू गर्नुपर्ने हुन्छ। अब ती उपायहरूमध्ये मैले आफ्नो जीवनमा तथा आफूसँग सम्बन्धित व्यक्तिहरू जुन यस्ता समस्या लिएर आएका थिए ती व्यक्तिहरूको जीवनमा लागू गरेका ससाना उपायहरू जुन सजिलैसँग आफूले नै गर्न सकिन्छ त्यस्ता उपायहरू यहाँ प्रस्तुत गर्दैछु, जसले कुनै नकारात्मक असर तपाईहरूको जीवनमा पार्दैन। ती उपायहरू गर्नुभयो भने आशा छ पक्कै पनि यहाँहरूको जीवनमा सूर्य अनुकूल भएर लाभप्रद हुनेछन्। प्रातः सूर्योदयभन्दा पहिला उठ्ने गर्नुपर्दछ। तामाको कलश वा अर्घ्यमा चन्दन, सक्खर, गुड पनि भनिन्छ सक्खरलाई, र जल राखेर ओम घृणी सूर्याय नमः मन्त्रले सूर्यनारायणलाई अर्घ्य दिनुपर्दछ।
अर्घ्य दिँदाखेरि यहाँ हामीले तामाको कलश पनि आज राखेका छौँ। अर्घ्य दिँदाखेरि सूर्योदय भएको 1 घन्टाभित्रमा दिइसक्नुपर्ने हुन्छ। आइतबार सात्विक भोजन ग्रहण गर्नुपर्दछ। आइतबारका दिन कालो वस्त्र लगाउनु हुँदैन। आइतबारका दिन जलमा जेठी मधु, इलायची, केसर आदि मिसाएर स्नान गर्नुपर्दछ। पिता एवं पिता समानका व्यक्तिहरूको सदैव आदर तथा सम्मान गर्नुपर्दछ। आदित्य हृदय स्तोत्रको नित्य पाठ गर्ने गर्नुपर्दछ। ओम हराङ ह्रीं ह्रौं सूर्याय नमः यो मन्त्रको अथवा ओम घृणी सूर्याय नमः यो मन्त्रको हरेक दिन अथवा हरेक दिन सम्भव नभएमा आइतबारका दिन एक एक माला जप गर्नुपर्दछ, अर्थात् 108 चोटि जप गर्नुपर्दछ। अब योभन्दा अलिकति बृहतमा गएपछि माणिक्य धारण गर्नुपर्ने हुन्छ। तर माणिक्य धारण सबैले गर्न मिल्ने नभएको हुनाले ज्योतिषीसँग सल्लाह लिएर मात्रै माणिक्य धारण गर्नुपर्ने हुन्छ। सूर्यनारायणको पूजापाठ तथा शान्ति गर्ने, सूर्यनारायणको मन्त्रको 7000 जप गराउने, जपको दशांश हवन, हवनको दशांश तर्पण, तर्पणको दशांश मार्जन गराउने र मार्जनको दशांश ब्राह्मण भोजन गराउने। आइतबारको व्रत बस्ने सकिन्छ। 30 आइतबार अथवा 12 आइतबार अथवा 12 वर्षसम्म अब कति सकिन्छ व्रत बसेर उद्यापन गर्नुपर्दछ। सूर्य स्तोत्रको नित्य पाठ गर्नुपर्दछ। यीमध्ये कुनै जटिल छन्, खर्चिला छन्, तर कुनै उपायहरू सरल छन्। आफैले आफ्नै घरमा आफूसँग जुन सामग्रीहरू छ त्यो सबै आफ्नो शरीरद्वारा गर्न सकिन्छ। सकिने कुराहरू अवलम्बन आफूले जीवनमा उतार्नुभयो भने भगवान सूर्यनारायणले यहाँहरूको जुन जीवनमा घटिरहेका अप्ठ्याराहरू छन्, अघि मैले भनेका अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरू समाधान हुनेछन् भन्ने विश्वासका साथ आज मैले यहाँ श्री सूर्य ग्रहको बारेमा प्रस्तुत गरेँ। अब अर्को भिडियोमा हामी चन्द्रमाको बारेमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई यहीँ विश्राम गरौँ। हर हर महादेव, बम बम भोले, जय जय श्री राधे श्याम।